नमस्कार साथीहरू, आज म तपाईलाई लाँदैछु म्याड्रिडको भूमिगत संचार देखाउन, मेट्रो अफ म्याड्रिड। स्वचालित भर्याङमा चाहिँ दाहिनेपट्टि हामी रोकिएर जानुपर्छ भने हामी आरामले जाने हो भने दाहिनेपट्टि, होइन म हिँडेर जान्छु अलि चाँडो जान्छु भने चाहिँ देब्रेपट्टिबाट ओर्लिन सकिन्छ भने बिचमा चाहिँ प्राय हिँड्ने खुड्किलोबाट भर्याङ पनि हुन्छ। यस्तो स्वचालित भर्याङबाट अथवा खुड्किलोबाट ओर्लेर तल गएपछि अनि तपाईँहरू लिफ्टबाट पनि जान सक्नुहुन्छ है, धेरै ठाउँमा चाहिँ लिफ्ट पनि हुन्छ। तल गएपछि चाहिँ अनि आउँछ काउन्टर। काउन्टरमा चाहिँ तपाईँ पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ मेट्रो भने तपाईँले कार्ड बनाउनु पर्यो, अनि त्यसमा चाहिँ तपाईँले टिकट काट्नु पर्यो। होइन तपाईँ योभन्दा अगाडि युज गरिसक्नु भएको छ भने तपाईँसँग कार्ड अलरेडी हुन्छ र कार्डमा तपाईँसँग टिकट बाँकी छ कि छैन त्यो हेरेर, टिकट बाँकी छैन भने यस्तो मेसिनहरूबाट कार्डमा रिचार्ज गराउनु पर्यो। यहाँ हेर्नुहोस्, यो रातोवाला मेसिन चाहिँ 10 हो, एकचोटि 10वटासम्म टिकट युज गर्न सकिनेवाला कार्ड बनाउन सकिन्छ भने यो मेसिनमा चाहिँ महिनाको वर्षको पनि लिन सकिन्छ, जुन जसमा चाहिँ कार्डबाट पे गर्न सकिन्छ। त्यो लिएर हामी जान्छौँ यस्तो काउन्टरहरूमा। यहाँ चाहिँ यसरी छिराएर होइन, पहिले पहिले छिराउन पाइन्थ्यो पर्थ्यो भने अहिले चाहिँ माथिबाट ट्याप अनटच कन्ट्याक्टलेस हुन्छ। त्यो कन्ट्याक्टलेस गरेर अहिले त नयाँ अहिले रिसेन्टली चाहिँ मोबाइलबाट पनि गर्न सकिँदै आइसक्यो। त्यो गरेपछि हामी जान्छौँ प्लेटफर्ममा। प्लेटफर्ममा फेरि ओर्लिनु पर्ने हुन्छ। कुनै कुनैमा त छिर्ने बित्तिकै आउने हुन्छ, कुनैमा भर्याङ मात्र हुन्छ, कुनैमा भर्याङ लिफ्ट खुड्किला सबै हुन्छ। यसरी हामी तल जान्छौँ। हेर्नुहोस् तल एउटा मेट्रो आइरहेको छ, तर यो चाहिँ विपरीत दिशामा हो, हामी जानेपट्टि होइन, यो अर्को डाइरेक्सनमा जाने मेट्रो आउँदैछ। हाम्रो सायद केही मिनट बाँकी छ होला हाम्रो आउनलाई। हाम्रो नआएको हुनाले म तपाईँलाई म्याप देखाउँछु है त। यो चाहिँ पुरै म्याड्रिडभरिको मेट्रोको म्याप हो। हेर्नुहोस्, म्याड्रिडमा चाहिँ कुल 12वटा मेट्रोका लाइनहरू छन् भने दुईवटा अरू साना साना लाइनहरू छन्, त्यसलाई पनि कसैले सेपरेटली भन्छन्, कसैले 12वटा मात्र भन्छन्। र यी लाइनहरूले चाहिँ हाल 302वटा स्टेसन मार्फत आफ्नो सेवा दिइरहेका छन्, जुन सङ्ख्या चाहिँ बढ्दो क्रममा छन्। म्याड्रिडको मेट्रो चाहिँ पहिलोपटक 1919मा सुचारू भएको थियो भने मैले त्यो 100 वर्ष पुरानो मेट्रोको एउटा भिडियो बनाएको थिएँ, अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ त्यो पहिलो मेट्रो 1919मा बनेको पहिलो मेट्रो बढेर 302वटा स्टेसनमा पुगिसकेका छन् भने त्यो चाहिँ बढ्दो क्रममा छ। अनि यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने मेट्रो भनेको चाहिँ एउटै सिटीभित्र एक ठाउँबाट अर्को ठाउँमा पुग्ने ठाउँ चिजलाई चाहिँ रेललाई चाहिँ मेट्रो भनिन्छ। जस्तो हाम्रो चाबेलबाट पुतली सडक जानु पर्यो भने त्यसलाई मेट्रो भनिन्छ। र त्यस्तै एक सहरबाट अर्को, जस्तो काठमाडौँबाट भक्तपुर जानु पर्यो, काठमाडौँबाट चाहिँ ललितपुर जानु पर्यो भने त्यसलाई चाहिँ भनिन्छ थेर्कानियास। त्यो चाहिँ एक सहरबाट अर्को सहरमा जाने हुनु पर्यो, त्यो पनि छ म्याड्रिडमा। यो नि हेर्नुहोस्, यो मेट्रो नै हो। मेट्रो चाहिँ प्रायः जमिन मुनिबाट चल्छ अनि चलिरहेको मेट्रोमा चाहिँ एक स्टेसन पार गरेर अर्को स्टेसन आउन्जेलसम्म चाहिँ अँध्यारो हुन्छ, झ्यालबाट बाहिर केही पनि देखिँदैन। या कुनै कुनै स्टेसनमा चाहिँ विज्ञापन लगाइएको हुन्छ लेडवाला, त्यो विज्ञापन देखिन्छ। तर 6-7वटा स्टेसन छन् जहाँ चाहिँ यसरी यो माथि जमिन माथि छन्, जहाँ चाहिँ झ्याल बाहिरबाट बजार सहर देख्न सकिन्छ। टोटल कुल म्याड्रिडका जति पनि स्टेसनहरू छन् त्यो सबैको दूरी चाहिँ केन्द्रबाट सेन्टरबाट चाहिँ 25-30 किलोमिटरको डायमिटरभित्र छन् सबै त्यो दूरीहरू भने। अघि मैले थेर्कानियास भन्दै थिएँ नि, म्याड्रिडबाट एक सहरबाट अर्को सहर जोडिने ट्रेन, त्यो चाहिँ छन् करिब करिब 100 किलोमिटर बाहिरसम्म, सेन्टरबाट म्याड्रिडको सेन्टरबाट चाहिँ 100 किलोमिटर बाहिरसम्म, कहीँ कहीँ कुनै कुनै हकमा चाहिँ 120 किलोमिटरसम्म जान्छ। यो अहिले देखिरहेको ट्रेन चाहिँ यो चाहिँ म्याड्रिड आउने ट्रेन हो, तर म्याड्रिड सिटीभित्र होइन कि म्याड्रिडबाट अर्को बाहिरी कुनै सहर जोड्ने ट्रेन हो। अनि यसको प्रयोग गर्नलाई पनि त्यही सेम मेट्रोकै कार्डले पनि हुन्छ सिटीभित्रको हकमा। अनि तपाईँ सिटीभन्दा बाहिर जानुहुन्छ भने चाहिँ त्यही कार्डमा चाहिँ बाहिर जाने अर्को एउटा टिकट लिनुपर्छ, रिचार्ज गराउनुपर्छ। यो चाहिँ हाम्रो प्लेटफर्म होइन, हाम्रोभन्दा पारिपट्टिको प्लेटफर्म हो। हाम्रो विपरीत दिशामा यो जाँदैछ भने हाम्रो दिशामा आउने ट्रेन यो प्लेटफर्ममा आउँछ, त्यसमा चढेर हामी जान्छौँ। तुलनात्मक रूपमा चाहिँ मेट्रोभन्दा यो थेर्कानियास अलि ठुलो हुन्छ, देख्दा पनि ठुलो र क्षमता पनि ठुलो हुन्छ। र यसको गति मेट्रोको गतिभन्दा लगभग डबल जस्तै हुन्छ। यसको गति पनि अलि धेरै नै हुन्छ, किनभने यो एक सहरबाट अर्को सहरमा जान्छ र यसका तुलनात्मक रूपमा यसका स्टेसनहरू पनि अलि टाढा टाढा हुन्छन्, मेट्रोको अलि नजिक नजिक हुन्छन् भने यसको चाहिँ यो थेर्कानियासको चाहिँ दूरीहरू अलि टाढा टाढा हुन्छन्, किनभने यिनीहरूले चाहिँ एउटै क्षेत्रभित्र रहेका दुईटा ठुला सहरहरूलाई जोड्छन्, ठुला या साना सहरहरूलाई। यहाँनिर मैले एउटा जोड्नै पर्ने कुरा के हो भने म्याड्रिडको मेट्रो चाहिँ युरोपको सबभन्दा कलात्मक, सबभन्दा पुरानो र सबभन्दा ठुलो मेट्रो मध्येको एउटा हो।
अनि मेरो व्यक्तिगत अनुभवमा चाहिँ म के भन्छु भने, जस्तो मैले पेरिसको पनि मेट्रो चढेँ, जर्मनीको चढेँ, लन्डनको पनि देखेको छु, त्योभन्दा चाहिँ प्रयोग गर्ने एकदमै सजिलो, सफा र व्यवस्थित छ। तपाईँ नेपालबाट सिधै एकचोटि म्याड्रिड पुग्नुभयो र पहिलो दिन नै तपाईँले नर्मल एउटा म्याप हेरेर थाहा पाउन सक्नुहुन्छ कि मलाई कहाँ जानु छ, कसरी ओर्लिन्छ भन्ने कुरा तपाईँले एउटा साधारण हेर्ने बित्तिकै अथवा कसैले एक्सप्लेन गरेको भरमा, एकचोटि एक्सप्लेन गरेको भरमा तपाईँले मेट्रो सजिलै प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ अरू देशको हकमा अलि कठिन हुन्छ। र सरसफाइको हिसाबले पनि म्याड्रिडको मेट्रो चाहिँ स्पेनकै अरू ठाउँको भन्दा र युरोपका अरू मेट्रो स्टेसनहरू भन्दा पनि धेरै सफा लाग्छ। हेर्नुहोस्, हामी एउटा स्टेसनमा जाँदैछौँ जहाँबाट चाहिँ मेट्रो अनि छोटो र लामो दूरीका र मध्यम गति र द्रुत गतिका ट्रेनहरू चल्छन्। र यो हामीले पर देखिरहेको चाहिँ एकदमै द्रुत गतिको ट्रेन हो, जुन चाहिँ म्याड्रिडबाट बार्सिलोना या मालागा जान्छ भने यो अहिले देखिएको ट्रेन चाहिँ फेरि म्याड्रिडबाटै अर्को एउटा सहरमा जाने मध्यम गतिको ट्रेन हो, जुन हामीले अहिले चढिरहेको पनि त्यही नै हो। र यो ट्र्याक हेरेर थाहा पाउन सक्नुहुन्छ कि यो स्टेसन कति ठुलो हो भन्ने कुरा। यो म्याड्रिडको एउटा यस्तो स्टेसन हो जहाँबाट मेट्रो पनि चल्छ अनि थेर्कानियास पनि चल्छ र द्रुत गतिको म्याड्रिडबाट बाहिरी सहरहरूमा जाने यस्तो यो अहिले देखेर रातो छ नि इरियो भनेको, यो चाहिँ बाहिरी सहरमा बार्सिलोना मालागा जाने ट्रेनहरू हो। मेट्रोको गति चाहिँ 60देखि 80 किलोमिटर प्रति घन्टा हुन्छ भने थेर्कानियासको गति चाहिँ 100देखि 140 किलोमिटर प्रति घन्टा हुन्छ। र अघि मैले त्यो रातो देखाएँ नि ट्रेन हो, त्यसको चाहिँ 300देखि 310 किलोमिटर प्रति घन्टा हुन्छ, जसले चाहिँ म्याड्रिड, बार्सिलोना आदि जोड्ने, आदि सहरहरूलाई जोड्ने काम गर्छ। साथीहरू, आजको भिडियोमा युरोपकै ठुलो र व्यस्त मध्येको एउटा मेट्रो अफ म्याड्रिड देखाउने मौका पाएँ। आशा गर्छु तपाईँलाई यो भिडियो मन पर्यो होला। यस्तै जानकारीमूलक, खोजमूलक अरू भिडियोको लागि मसँग जोडिरहनु होला। लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। बाँकी अरू भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि आदियोस, बाई बाई।